मोरङको रङ्गेली नगरपालिका 4 स्थित चोप्रामा रहेको सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्टको नवनिर्वाचित भवनको उद्घाटन गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक नगेन्द्र बहादुर थापाले नवनिर्मित भवनको उद्घाटन गर्नुभएको हो। भवन निर्माणका लागि जग्गादाता दामोदर मण्डलले 2.5 कट्ठा र तारणी मण्डलले 1.5 कट्ठा जग्गा दिनुभएको थियो। कार्यक्रममा उहाँहरूलाई दोसल्ला ओढाएर सम्मान समेत गरिएको थियो। हुम्लाको सदरमुकाम सिमीकोटमा गत पुस 18 गतेबाट अवरुद्ध इन्टरनेट सेवा एक महिनापछि सञ्चालनमा आएको छ। हिमपातका कारण गत पुसमा कालीकोटको महाबु लेकमा रहेको रेडियो लिङ्कमा समस्या आएपछि नेपाल टेलिकमको इन्टरनेट र टेलिफोन सेवा अवरुद्ध भएको हो। महाबु लेकमा बिग्रिएको रेडियो लिङ्क हिमपातका कारण मर्मत गर्न नसकिएपछि नेपाल टेलिकमले जुम्लाको डाँफेमा रहेको पुरानै सिस्टमबाट अस्थायी सेवा सञ्चालन गरिएको हो। अस्थायी रूपमा भए पनि सेवा सञ्चालनमा आउँदा सेवाग्राहीले राहत महसुस गरेका छन्। नेसनल प्याप्सन तनहुँको आयोजनामा तनहुँमा अन्तर्विद्यालय नृत्य प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगितामा तनहुँको ब्यास नगरपालिका 4 मा रहेको आदर्श विद्यागृह प्रथम भएको छ। प्रतियोगितामा 23वटा विद्यालयहरूले सहभागिता जनाएका थिए। आयोजकका अनुसार विद्यार्थीको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको हो। सुनसरीको इनरुवामा राष्ट्रिय वैश्य समाज महासंघको प्रदेश 1 स्तरीय सम्मेलन आयोजना गर्न लागि छ। सम्मेलन चैत्र 1 र 2 गते आयोजना गर्न लागि हो। मेची महाकाली वैश्य पहिचान अभियान अन्तर्गत प्रदेश स्तरीय वैश्य सम्मेलन आयोजना गर्न लागि पत्रकार सम्मेलनको मार्फत जानकारी गराइएको हो। देशभर 30 लाख जनसङ्ख्या रहेको वैश्य समाजको अन्य जात जाति सरह हक र अधिकारका लागि सम्मेलन निर्णायक हुने दावी गरिएको छ।